आदरणीय दर्शकवृन्द नमस्कार। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रमलाई यतिखेर हामी समीर तामाङजीसँग चाहिँ सेयर गर्दैछौँ र यतिखेर हामी तपाईँहरूको बिचमा समसामयिक विषय तथा धरानका कतिपय विषयलाई लिएर समीरजीसँग कुरा गर्ने हाम्रो प्रयत्न रहनेछ। सामग्री कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। म आजका हाम्रो अतिथि समीरजीलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ नि?
एकदम आरामै सर,
काठमाडौँ तपाईँको 3 दिन 4 दिन भयो होला बसाइ। काठमाडौँको बसाइ कस्तो भइरहेको छ?
एकदम फलदायी भन्छु म चाहिँ होइन।
हजुर
ऐतिहासिक बसाइ छ मेरो यहाँ है काठमाडौँमा।
हजुर
हरेक मिनेट मिनेटलाई, सेकेन्ड सेकेन्डलाई सदुपयोग गरिरहेको छु जस्तो लागिरहेछ र त्यसको परिणामहरूले आउने दिनमा होइन पक्कै पनि केही सकारात्मक पोजिटिभ देशको लागि केही होला जस्तो लाग्छ मलाई चाहिँ।
काठमाडौँका हजुर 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 हजुर।
त्यसकारण
तपाईँहरूको नेता, राष्ट्रिय नेता वा अन्तर्राष्ट्रिय नेता वा श्रम पिता जेसुकै भन्ने तापनि तपाईँहरूको नेता मेयर हर्क साम्पाङजीले चाहिँ देशव्यापी आफ्नो सङ्गठन विस्तार गर्दै गर्दाखेरि तपाईँ सुरुको दिनबाट मेयर साम्पाङको एउटा दाहिने हातको रूपमा वा दाहिने हात नभनौँ, एउटा सहयोगी वा एउटा टिमको मुख्य लिडरको रूपमा चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँको नजरमा हर्क साम्पाङ कस्ता मान्छे हुन्? किनभने मानिसहरूले उनलाई लगाएको ट्याग चाहिँ विभिन्न लेभल छ क्या उहाँ मानिसहरूको, कोहीले के भनेका छन्, कोहीले के भनेका छन् होइन।
हो,
तपाईँ सुरुको डे वानदेखि मेयर साम्पाङसँग हुनुहुन्छ, तपाईँको नजरमा मेयर साम्पाङ कस्ता मान्छे हुन्?
पहिला नम्बरमा त तपाईँले को नेता भन्नुभयो, यो कुरालाई मैले खारेज गर्न चाहेँ।
हजुर
उहाँ हाम्रो नेता होइन र म पनि कसैको नेता होइन।
हजुर
र नेता को हो भन्ने कुरा चाहिँ हाम्रो अलिक फरक दृष्टिकोण छ। पहिला कुरो हाम्रा चाहिँ नि नगर प्रमुख अहिले मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँले कहिले पनि म तपाईँहरूको नेता भन्नुहुन्न र तपाईँले सुन्नु पनि होला त्यो नेता भन्नुहुन्न।
तर नेताको परिभाषा भनेको त जसले, हजुर होइन, जसले टिमलाई देशलाई नेतृत्व गर्छ उही होला नि त नेता।
नेता भनेको चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ भने तपाईँको नेता होइन, होइन, तपाईँ भनेको चाहिँ तपाईँको मात्रै नेता बन्न सक्नुहुन्छ, तपाईँ कसैको पनि नेता बन्न सक्नुहुन्न भन्नुहुन्छ क्या उहाँले है।
हजुर हजुर हजुर
एउटा त्यो कुरालाई पनि गरेर मेरो छन् त साथीहरू, सहकर्मीहरू हुन्छन्, मेरा सहकर्मीहरू होला होइन, सहयात्रीहरू होला मसँग यात्रा गर्ने, तर म कसैको नेता होइन र तपाईँ पनि कहिले पनि नेता नबन्नुहोस्, तर तपाईँ एउटा जिम्मेवार बोध गर्ने एक व्यक्ति चाहिँ बन्नुहोस् भन्नुहुन्छ क्या।
हजुर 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 यो त सस्तो लोकप्रियताको लागि होइन र सर?
आज तपाईँलाई होइन, यो आज तपाईँको सुन्नुहोस् पहिला सुन्नु न, त्यो अध्यक्ष भनेको के हो सुन्नुहोस्, हो यो सबै चाहिन्छ।
किनभने पार्टी बन्नको लागि अध्यक्ष चाहिन्छ होला, समिति चाहिन्छ होला, टिम चाहिन्छ होला, त्यही टिमलाई नेतृत्व गर्नेलाई नेता मान्ने होला नि त।
नेता भने यस्तो हो क्या, नेता भनेको हाम्रो फरक छ।
हजुर हजुर
जिम्मेवारी वहन गर्नेलाई हामीले होइन चाहिँ मान्ने हो। जिम्मेवारी के छ भन्ने कुरा छ क्या। अब कुर्सीमा बस्ने पद ओगटेछ, बस्या छ होइन, काम सुखो छैन, केही छैन, त्यसलाई नेता मान्ने हो कि के हो हामीले भन्ने कुरा हो क्या। जिम्मेवार जसले लिन्छ पद चाहिँदैन उसलाई पहिला कुरो।
हजुर हजुर
यदि उसले एउटा तल पछाडिको कुर्सीमा बसेर पनि यदि उसले आफ्नो जिम्मेवारीहरूलाई होइन पूर्ण रूपमा उसले वहन गरेको छ, यो राष्ट्र बनाउनको लागि उसको जिम्मेवारी उसले वहन गरेको छ कि छैन। जस्तो मानिलिउँ समीरले त आफ्नो जिम्मेवारी पुरा गर्ला यो देशको लागि, तर समीर एउटाले यो देश बन्छ बन्दैन नि त।
हजुर हजुर हजुर
हर्क साम्पाङ एउटाले बन्छ बन्दैन। हर्क साम्पाङले गर्ने भनेको उहाँको भाग गर्ने हो नि। भनेपछि उहाँले गर्ने यो देश बनाउन निर्माण गर्दाखेरि आज हजारवटा इँटा लगाउनु परेर एउटा घर बनाउनु परिरहेछ भने उहाँको जिम्मेवारी 5वटा इँटा लाउन सक्ने होला नि त, किनभने उहाँ एकजनाले त सबै इँटा त लाउन सक्नुहुन्न।
हजुर हजुर हजुर
भनेपछि समीरले त्यहाँ 5वटा इँटा थप्ने कि नथप्ने, अर्को चाहिँ नि साथीहरू अरू साथीहरूले त्यहाँ 5वटा इँटा थप्ने कि नथप्ने, उसको जिम्मेवारी हो कि होइन। त्यो आह्वान गर्ने एउटा आवाज हो, उहाँ आवाज हो। त्यो हामीले सुरुवातमा उहाँलाई भोट माग्दा पनि हर्क साम्पाङ कुनै व्यक्ति होइन है, उहाँ चाहिँ एउटा आवाज हो। यो आवाजलाई धरानले चाहिँ चिन्नुपर्छ नि, त्यो आवाजलाई हामीले जिताउने हो, आवाजलाई हामीले चाहिँ बुलन्द पार्ने हो। यो त चुनाव भनेर भोट मारेर एउटा व्यक्ति छान्ने कुरो होइन, यो त एउटा विचार हो।
हजुर हजुर
जुन प्रकारले हामीलाई कुण्ठित पारेर राखिएको एउटा जुन चाहिँ यहाँ धरानमा चाहिँ हिजोको आज चाहिँ 35-36 वर्षदेखि निरन्तर निरन्तर यहाँ हामीलाई दबाइएका आवाजलाई हामीले उठाउनु छ। यो आवाजले तपाईँ हामीले तपाईँको चाहिँ जिताउने कि नजिताउने भन्ने सन्दर्भलाई हामीले त्यो मागेका थियौँ, कुनै व्यक्तिलाई मागेको थिएन।
हजुर हजुर
आज म सम्झिन चाहन्छु, उहाँ जब स्टेजमा भाषण गर्नका लागि चढिरहँदाखेरि त्यहाँ हाम्रो विषयमा बोलिदिने कोही पनि मान्छे थिएन क्या। हामी दुई चारजना साथीहरूले भोट मागेको, त्यहाँ ठुला ठुला पहिला त्यो हामीभन्दा अगाडिको केपी ओलीको चाहिँ 4.5 लाखको चाहिँ स्टेजमा होइन स्टेज बनाएको थियो अरे त्यहाँनिर। आज त्यो स्टेजलाई पनि हामीले चाहिँ तल भुइँमा बसेर होइन, हामीलाई त्यस्तो तडक भडक केही चाहिँदैन, हामीलाई साधारण गरिदिनुहोस् भन्दा अब भोलिपल्ट पनि अर्को कार्यक्रम भएकोले गर्दा त्यो स्टेजवालाले पनि तपाईँहरू त हो साँच्चै नै एउटा जे भयो नि भनेर हामीलाई अलिकति सहुलियत, धेरै नै सहुलियत, अलिकति होइन धेरै धेरै सहुलियत गरेर आखिर भोलिपल्ट पनि कार्यक्रम छ, उठाउँदा हामीलाई पनि खर्च हुन्छ, हजुरहरूले आजको दिन चलाउनु नि त भनेर हामीलाई एउटा स्पोन्सर गर्ने कुनैले हामीलाई त्यो आवाज बोल्ने एउटा मञ्च दिएको थियो क्या खासमा।
उहुँ, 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 उहुँ। हजुर, हजुर।
त्यो बेला हामीसँग केही पनि थिएन क्या।
हजुर, हजुर।
आज पनि हामीसँग केही छैन, हामीलाई अहिले पनि सहयोग आज दाताहरूले उहाँहरूले नै गरेर उहाँहरूकै आवाजलाई हामीले बुलन्द अगाडि बढाइराख्ने हो।
अहँ। उहुँ, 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 उहुँ,
हामी त एउटा जसदेखि एउटा गाडी जस्तो मात्रै त कुद्ने, त्यसको पेट्रोल बिना कुद्दैन नि, त्यस्तै मात्रै हो।
उहुँ, उहुँ,
र म के भन्न चाहन्छु भने उहाँ चाहिँ एउटा आवाज भएर एउटा यो युगले मागेको एउटा चाहिँ नि होइन आवश्यकताको एउटा चाहिँ भनौँ न एउटा तत्त्व, एउटा होइन एटम बनिएर चाहिँ उहाँ आइरहनु भएको छ।
उहुँ, उहुँ, उहुँ।
त्यस कारणले गर्दाखेरि उहाँलाई मैले चाहिँ के भनेको छु भन्दाखेरि उहाँ कसैको नेता होइन, तर उहाँ एउटा आवाज हो जसले हमेसा यो देश बनाउनको लागि, यो देशलाई निर्माण गर्नको लागि म एकजना व्यक्तिले केही पनि गर्न सक्दिनँ, मेरो एउटा जिम्मेवारी त म वहन गर्छु पक्कै पनि, हजुरहरूले पनि सबैले वहन गर्नुपर्छ, तपाईँहरूले पनि होइन, तपाईँहरूले पनि चाहिँ नि साथ दिनुपर्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ क्या घरिघरि।
तर हजुर। उहुँ, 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 उहुँ,
म एउटा अगाडिको लाइनमा हिँड्ने एउटा कमिला सरह मात्रै हो, तपाईँ हामी सबै बराबरी हो।
हजुर।
म अगाडिको लाइनमा एउटा कमिलाको रूपमा म काम गर्छु, म अगाडिको एउटा सियो जस्तो काम गर्छु होला, तर धागो बिना उद्रेको देशलाई हामीले छान्न सकिँदैन।
अहँ, ओके। उहुँ, उहुँ,
त्यस कारणले एउटा सियोको धागो हुँ म, तर तपाईँहरू पछाडि आएर धागो सियो हो, धागो बनेर बसिदिनुहोस्। यानि कि यो फाटेको देशलाई हामी सबैले मिलेर सिलाउनुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ।
उहुँ,
यो नत्र भने हाम्रो लाज छेक्ने तपाईँको चाहिँ स्थिति हाम्रो चाहिँ अहिले नभएको अवस्थामा हामीले यो लाजले छेक्नका लागि भने यो फाटेको कपडालाई सिलाउनु लागि आएको छु, म त्यो सियोको रूपमा छु, तपाईँहरूले मलाई साथ दिनुपर्छ भन्ने हो।
उहुँ। हजुर, हजुर।
उहाँले कहिले नेतृत्व नेता भनेर उहाँले आफूलाई गर्नु भएन है।
ओके। हर्क साम्पाङजीलाई उहाँका प्रतिपक्ष वा उहाँका विपक्षमा रहेर काम गर्ने मानिसहरूले चाहिँ के भन्छन् भने नि, उहाँ व्यक्तिवादी हुनुभयो भन्छन् क्या, होइन? स्वार्थी भए, उनले अरूलाई बालै दिएनन्, आफ्नै मात्रै कुरा लिएर अगाडि बढे। हामी पनि जनताद्वारा चाहिँ यो ठाउँ बनाउनको लागि, धरान बनाउनको लागि नै चुनिएर आएका हौँ। हामीलाई जनताले दिएको मतको चाहिँ मेयर साम्पाङले अवमूल्यन गरे भनेर पनि भन्छन् क्या सर।
पहिला नम्बर वानमा त त्यो उहाँहरूले जुन कुरा भन्नुभएको छ त्यो गलत कुरा हो।
हजुर, हजुर।
पहिला कुरा उहाँहरूलाई कसले रोक्यो उहाँहरूको जिम्मेवारी वहन गर्नको लागि?
अहँ, अहँ,
अहिले म ती जनप्रतिनिधिहरू जो अहिले अब धरानमै उहाँसँग सहकार्य गरेर काम गरिराख्नु भएको छ होइन, उहाँलाई कसले रोक्यो?
हजुर, हजुर। हजुर, हजुर। अह, अह।
पहिला कुरो एक नम्बर वान, हर्क साम्पाङ, मेयर हर्क साम्पाङले कहिल्यै पनि है आफ्नो जिम्मेवारीबाट उहाँ पछि हट्नु भएको छैन र हरेक व्यक्तिलाई तपाईँहरू आफ्नो जिम्मेवारीबाट पछि हट्नु हुँदैन, तपाईँ स्वतन्त्र बन्नुपर्छ।
मेयर हर्क साम्पाङले काम गर्न दिनु भएन नि त। हजुर, हजुर। अह, हजुर।
तपाईँ कसैको दबाबमा आएर, कसैको आवेशमा आएर, कसैको स्वार्थ परिपूर्ति गर्नका लागि तपाईँ होइन, तपाईँ देशको स्वार्थ परिपूर्ति र जनताको आवश्यक मर्म र भावना अनुसार तपाईँले काम गर्नुपर्छ भनेर उहाँले त हमेसा भनिराखेका छ नि त।
अह। हजुर, हजुर।
तर व्यक्ति उहाँ चाहिँ के भन्दा, अरूले चाहिँ के भन्दाखेरि अरू चाहिँ व्यक्ति स्वार्थवादी पार्टीको स्वार्थलाई हेरेर उहाँहरूले त्यो आँखा त्यो चस्माले लाएर हेर्दाखेरि चाहिँ त्यो देखेको हो खासमा।
अह, अह, अह। हजुर, हजुर।
तर जनताको मर्म भावना आवश्यक एकातिर, पार्टीको उद्देश्य अर्कोतिर, अनि त्यो पार्टीको उद्देश्य र तपाईँको चाहिँ उहाँहरूको व्यक्तिगत चाहना नहुँदाखेरि चाहिँ उहाँलाई त्यो खालको आक्षेप लाग्नु त स्वाभाविक कुरा हो।
उहुँ, अँ, उहुँ, उहुँ। हजुर।
किनभने उहाँहरूले हेर्ने भनेकै पार्टीको चस्मा लाएर हेर्ने हो, पार्टीको स्वार्थ लाएर हेर्ने हो।
उहुँ, उहुँ, उहुँ,
र अर्को कुरो के छ भने हर्क साम्पाङको उदयमान नै उहाँहरूको लागि गलपासो बनेका छन् क्या।
उहुँ।
पहिला कुरो यो घाँटीमा अड्केको हुन्छ नि गलपासो जस्तो उहाँहरूलाई भएको छ।
हजुर, हजुर। अह, उहुँ, अह, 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 अह,
पहिला कुरो त यो मान्छेको उदय नै हाम्रो लागि चाहिँ समाप्ति हो, हाम्रो पार्टीको समाप्ति हो, मेरो राजनीतिक भविष्यको समाप्ति हो।
अह, अह,
त्यस कारणले गर्दाखेरि जसरी हुन्छ यिनलाई मैले दबाउनुपर्छ, यिनलाई मैले रोक्नुपर्छ भन्ने परिपाटीले, त्यो त पार्टीले बनाएको एउटा अन्धभक्तको एउटा शब्द मात्रै हो क्या त्यो भनेको।
अह। ओके।
हर्क साम्पाङले अहिलेसम्म गरेको निर्णय चाहिँ कुन चाहिँ गलत भएर चाहिँ जनतालाई क्षति भयो त? अहिलेसम्म कुनै एउटा छ त प्रमाण?
जनताको हितमा त्यो जनताको हितमा नभएको भनेर उनीहरूले दाबी गरिरहेको चाहिँ अस्ति भर्खरै मात्रै 6 अरब बराबरको पैसा चाहिँ धरानमा खानेपानी समस्या समाधानको लागि भनेर सङ्घीय सरकारले विनियोजन गरेको थियो। त्यो चाहिँ मेयर हर्क साम्पाङ एन्ड उहाँको टिमले चाहिँ त्यो कुरालाई स्वीकार गरेन भन्ने छ क्या सर।
पहिला नम्बर वानमा त यो कुरामा तपाईँले एकदम राम्रो इस्यु उठाउनु भयो, धन्यवाद छ होइन।
अँ,
अब तपाईँको मिडिया मार्फत पनि धेरैजनाले बुझ्न पनि आवश्यक छ, सम्पूर्ण दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, सत्य तथ्य के हो भन्ने कुरा हामीले बुझ्न पनि आवश्यक छ।
हजुर। हजुर, हजुर। अँ, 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 अँ,
पहिला नम्बर वानमा त्यो बजेट कुनै राष्ट्रिय योजना गौरवको योजना परेको पनि होइन, त्यो रेड बुकको पैसा पनि होइन है।
अँ, अँ, अँ,
तेस्रो कुरो के छ भन्दाखेरि त्यो आफैमा धराने जनताको गलपासोको रूपमा अहिले स्थापित छन्।
उहुँ, उहुँ, उहुँ,
तपाईँ 50 केजीको भारी बोक्ने मान्छेलाई जब 100 केजीको भारी बोक भनेर भनिन्छ नि, त्यतिखेर त्यो मान्छे तल दक्चिन्छ दक्चिन्छ।
अहँ। उहुँ, उहुँ। हजुर।
र त्यो भारी कसैले म बोक्छु भनेर चाहिँ उसको 100 केजीको क्यापासिटी हुँदाहुँदै म बोक्छु भन्नु भनेको त्यो मूर्खता हो।
उहुँ। उहुँ,
त्यो मूर्खता तपाईँको हर्क साम्पाङबाट हुँदैन। पहिला कुरो त हामी अलरेडी 52 करोडभन्दा बेसी ऋणमा हामीहरू चाहिँ खानेपानीको शीर्षकमा हामी ऋणी छौँ।
हजुर। उहुँ, उहुँ। उहुँ, त्यो ऋण भने चाहिँ खानेपानीको शीर्षकमा मात्रै हो?
अहिले हामीले 20-22 हजार, सुन्नुहोस्, खानेपानी शीर्षकको मात्रै हो।
ओके।
अब हामी करिबन 1 अरब बराबरीको ऋणमा हामी अझ फसिरहँदाखेरि आउने दिनमा हामीहरू धरानेले पानी खान सक्ने स्थिति रहन्न।
उहुँ। उहुँ। उहुँ,
पहिला कुरो त हाम्रो माग के हो भने यत्तिका वर्षसम्म 124 वर्ष पुरानो पूर्वकै सबैभन्दा पुरानो नगरीले यति धेरै राज्यलाई चाहिँ कर तिरेको छन्, ट्याक्स बुझाएका छन्, तर एउटा राष्ट्रिय गौरवको योजना पारेर चाहिँ हाम्रो चाहिँ जनताको चाहिँ यो पानी जस्तो चिजलाई चाहिँ उहाँहरूले चाहिँ होइन निःशुल्क रूपमा चाहिँ उहाँहरूले दिन पर्ने हो भन्ने हाम्रो दाबी हो।
उहुँ, उहुँ। पुरानो नगर, हजुर। अँ, अँ, अँ। उहुँ। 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 हजुर। अँ। अँ।
र अब हामी थप यो भार बोक्न सक्दैनौँ र नसक्ने स्थितिमा छौँ पहिला कुरो त।
उहुँ। उहुँ,
अनि यहाँ विभिन्न सामाजिक सञ्जालको अभियन्ताहरूले दिग्भ्रमित पारेर हामीलाई के भन्दाखेरि लिएन भन्ने खालको कुरा गरेका छ है।
उहुँ, उहुँ, उहुँ,
हामीले लिएन भनेका छौँ त लिन्छौँ, तर त्यसलाई चाहिँ निःशुल्क गरेर ल्याउनु नि त होइन।
उहुँ, उहुँ,
आज हामी चाहिँ तपाईँको अरबौँको ऋणमा भासिराख्दाखेरि अब सोच्नुहोस्, धराने जनता अहिले पनि नेपालकै सबैभन्दा महँगो पानी किनेर खाने पालिकामा पर्छ।
अँ। उहुँ। उहुँ।
तपाईँहरूले चाहिँ नि त्यो गएर सोध्नु होला अहिले नै।
उहुँ, उहुँ, उहुँ।
भनेपछि त्यो स्थितिमा हामी कस्तो हालत पुग्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जोरदार माग हो, जोरदार हाम्रो बार्गेनिङ हो।
तपाईँहरूको क्षेत्र, हजुर। हजुर। उहुँ।
राज्य र राष्ट्र यदि छ भने धरान यो यदि नेपालभित्रै पर्छ र नेपालभित्रकै जनता छ भनेदेखि त्यो जनतालाई तपाईँहरूले त्यसरी थपमाथि थप भार पारेर आज धरानको होइन अर्थतन्त्रलाई, धराने जनतालाई चाहिँ तपाईँको यसरी तपाईँहरूले कुण्ठारमा पार्न पाउनुहुन्न र धराने जनताको पानी खान पाउने पानी अधिकारलाई तपाईँले रोक्न मिल्दैन भनेर हामीले त्यो आवाज उठाएको, हामीले लिँदैनौँ भनेका छैनौँ।
उहुँ, उहुँ। उहुँ। हजुर।
अझै पनि तपाईँहरूले त्यो कुरालाई गरेर ल्याउनुहोस्, हामी तयारी छौँ।
तपाईँहरूको, हजुर, हजुर। उहुँ। उहुँ। होइन, तपाईँहरूको क्षेत्रको प्रतिनिधि माननीय अशोक कुमार राईज्यूको पनि मैले यो जुन बिचमा यो विवाद चर्किँदै गइसकेपछि चाहिँ मैले उहाँको अन्तर्वार्ता खिचेँ। खासकुरा.कममा तपाईँले गएर हेर्नुभयो भने चाहिँ त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ र क्लिक धरानले पनि त्यो भिडियोलाई चाहिँ साभार गरेको जस्तो मलाई लागेको छ। मैले उहाँलाई सोधेको थिएँ कि तपाईँ त्यो क्षेत्रको प्रतिनिधि, तपाईँको मन्त्री, पानी मन्त्री पनि तपाईँको पार्टीको मन्त्री, अनि तपाईँ सरकारवादी पार्टीको नेता, मुख्य नेता, मेयर पनि तपाईँको फेभरको होइन, अनि तपाईँले मेयरसँग किन समन्वय नगरेको, मेयरलाई सफल बनाउनलाई तपाईँले किन भूमिका नखेलेको भन्ने प्रश्नमा उहाँले उत्तर के दिनुभएको थियो भने यो ऋण प्राप्ति गर्नको लागि चाहिँ, यो स्रोत जुटाउनको लागि चाहिँ मेयर साम्पाङको पनि सहमति हो भनेर चाहिँ एक खालको भर्डिक्ट चाहिँ उहाँले छोड्नु भएको छ, त्यो मिडियामा छ होइन। त्यो भन्दै गर्दाखेरि तपाईँले भनेको दाबी गरिरहेको कुरा र तपाईँको क्षेत्रको प्रतिनिधिले दाबी गरिरहेको कुरा, मेयर साम्पाङले दाबी गरिरहेको कुरा चाहिँ अलिक कता कता जोड घटाउ नमिले जस्तो तपाईँलाई लाग्दैन?
होइन, उहाँले यस्तो यो कुरा मैले सामाजिक सञ्जालमा तपाईँले भने जस्तै सुनिसकेँ।
हजुर हजुर।
यो स्रोत जुटाउने सन्दर्भमा हाम्रो मेयर साहबले विभिन्न ठाउँबाट जस्तै जाइका जस्ता संस्थाहरूसँग पनि, जापानिज जाइका जस्ता संस्थासँग पनि सहकार्य गर्न नखोजेको नै खोजेको हो।
हजुर।
उहाँहरूले अनुदान दिइरहँदाखेरि नेपाल सरकारको तर्फबाट पनि हुनुपर्छ होइन।
हजुर। अँ।
तर हामी धराने जनतालाई चाहिँ अब थप माथि थप यहाँबाट माथि चाहिँ ऋण नबोकौँ।
अँ।
तपाईँलाई म विगतको कुरा सम्झाउन चाहन्छु।
हजुर, प्लिज।
20 रुपियाँ मात्रै 10,000 लिटर पानीमा 20 रुपियाँ मात्रै शुल्क मासिक बढाउँदाखेरि धरानका अहिले पनि ती च्यातिएका फोरिएका ती तपाईँको धरान उपमहानगरपालिकाको बोर्ड अहिले पनि उदाङ्गै छन्, अहिलेसम्म पनि त्यो जोडिया छैनन्।
अँ। अँ। अँ।
भोलि गएर यही चिज हर्क साम्पाङले गलत निर्णय लिएर चाहिँ गलत ऋण लियो भनेर भोलि गएर गल्पासम्म अड्काउने यी नै पार्टीका मान्छेहरू हुन्छन् क्या पहिला कुरो त है।
हजुर।
किन भन्दाखेरि उहाँहरू तपाईँको चाहिँ नि भन्छ नि हलो अर्का गोरु चुट्ने खालको काम गर्नुहुन्छ।
अँ। हजुर।
पहिला उहाँहरू सहमति गर्नुहुन्छ। पहिला अहिले म तपाईँलाई स्मरण गर्न चाहन्छु, धरान उपमहानगरपालिकाले खानेपानी व्यवस्थापनबाट करिबन 6 देखि 7 करोड रुपियाँ पैसा चाहिँ धरान उपमहानगरपालिकाको विकासमा ल्याउने भनेर राजस्व परामर्श समितिसँगको बैठकमा बसेर सबै पार्टीहरू दलहरूसँग सहमति गरेर 20 रुपियाँ पैसा बढाउने हो।
अँ। अँ। अँ।
10,000 लिटर पानीमा अहिले 130 छ, 150 बनाउने हो 10,000 पानी लिटर खानेलाई भनेर चाहिँ त्यो सहमति गरिराख्दाखेरि फेरि लास्टमा गएर कार्यान्वयन गर्ने बेलामा उहाँहरूले नै भ्रम छरेर अन्तिममा गएर यो गलत हो होइन भनेर फिर्ता गराउन लाएर मेयर साम्पाङले गलत काम गर्यो भनेर चाहिँ निर्णय ल्याउने यिनीहरू हुन् क्या तपाईँको।
अँ।
अब अहिले पनि यस्तै खालका फन्डाहरू छन्। जस्तो हिजोको समयमा धरानमा एउटा ठुलो गल्ती भएका छन्, ठुला मिस्टेक भए। कस्तो भन्दाखेरि 16 घन्टा पानी 3 तलामाथि, 16 घन्टा है, दिनको 16 घन्टा 3 तलामाथि चाहिँ पानी खुवाउने 2030 सम्मको ठेक्का लिएका आइडिपी खानेपानी परियोजना असफल हुँदाहुँदै पनि त्यो प्रोजेक्ट चाहिँ हस्तान्तरण अर्थात् तपाईँको चाहिँ नि त्यो प्रोजेक्टलाई चाहिँ त्यो पानीको त्यो चाहिँ प्रोजेक्टलाई तपाईँको निर्माण सम्पन्न गरेर चाहिँ लिए भनेर जुन प्रकारको उहाँहरूले आन्तरिक समझदारी गरेर विभिन्न भागभन्डाको प्रलोभनमा बसेर गिभ एन्ड टेक गरेर लिन दिन मिलाएर हिसाब किताब लिएर जुन प्रकारको राजनीतिक दल अहिले चलेका राजनीतिक दलहरूले त्यो निर्णय लिएर आज जनतालाई जसरी फेल खुवायो नि, आज त्यही कुरा चाहिँ दोहोऱ्याएर हर्क साम्पाङज्यूको पनि राजनीतिक चाहिँ क्र्यास गराउने, राजनीतिक समाप्ति गर्ने नीतिमा छन् त।
हजुर। पारित गरियो। हजुर। हजुर, सम्पन्न, निर्माण सम्पन्न गरिएको। हजुर।
यहाँ त मेयर साहबले भनेको एउटा चिज छ, उहाँले भनेको चिज अर्को छ क्या।
हजुर। तपाईँ धरानमै?
हामी त तपाईँको के भन्छौँ भने नि, धरानीले अब उपरान्त यही पानीको शीर्षकमा लिएर थपमाथि थप धरानी जनतालाई आर्थिक भार बोकाइनु हुँदैन।
हजुर हजुर, प्लिज।
अब राज्यको दायित्व हो। हामी यत्रो दुःख गऱ्यौँ, हामीले यति धेरै सङ्घर्ष गऱ्यौँ, यति धेरै खोलाहरूबाट पानी ल्यायौँ। अब हामीलाई तपाईँलाई थाहा छ हिजोको समयमा 2 किलोमिटर पानीको ड्रमहरूको लाग्ने लाइन अहिले कहीँ पनि देखिँदैन। पानीको अभाव भन्ने चिज भनेको त्यस्तो अभाव होइन। अहिलेलाई हामीलाई परिपूर्ति भएको छ, तर आउँदो दिनमा करिबन वर्षै पछि 1700-1800 घर थपिराख्दाखेरि ती बढ्दो जनसङ्ख्यालाई मध्यनजर गरेर आउने दिनमा चाहिँ हामीले 50औँ वर्षसम्मको लागि हामीले पानीको जगेर्ना गरौँ भनेर हामीले भन्या हो। त्यो भइराख्दाखेरि अहिले आएर के भन्दाखेरि चाहिँ त्यो 6 अरब 20 करोड ऋण कता के लिने कुरा आउँदैछ, त्यो लिएर हामी थपमाथि थप राज्यलाई जनतालाई भार बोकाउन चाहँदैनौँ।
तपाईँ तर त्यो ऋण लिएर पनि यदि योजना चाहिँ कार्यान्वयन भयो भने त धराने जनताको लागि राम्रै हुन्थ्यो होला नि, होइन र?
ऋण लिएर होइन
हजुर, यदि त्यो ऋण आयो मानौँ ल 6 अरब पैसा, 6 अरब 95 करोड समथिङ कति पैसा हो, 20 करोड आसपास त्यो पैसा चाहिँ तपाईँहरूको धरानमा आएर धराने जनताको खानेपानीको समस्यालाई दीर्घकालीन समस्या गरिदियो, 50 वर्षसम्मको खानेपानी समस्या समाधान गरिदियो भने त राम्रै हुन्थ्यो होला नि, होइन र?
6 अरब 20 करोड हो। अब यस्तो छ नि त, समस्या तपाईँलाई राखिदियो एकछिनको लागि। हजुरलाई मैले गाडी किनेर दिएँ, ल है तपाईँ चाहिँ नि आज तपाईँलाई गाडी उपहार दिएँ मैले, तपाईँलाई दिएको गाडी तपाईँले चलाउने हैसियत भएन भने के गर्नुहुन्छ त्यतिखेर? त्यो थन्क्याउनुको बाहेक केही रहन्छ? रहँदैन, हो कि भन्नुहोस् न।
ओके।
किनभने तपाईँको घाँटी यत्रो छ, हाड यत्रो निल्छु भनेर त भएन, घाँटी हेरेर हाड निल्नु पऱ्यो होला पहिला कुरो, बाउ आमाले हिजो त्यतिको भनेको त होइन होला।
हजुर।
अब त्यो प्रोजेक्ट तपाईँले लिएर मात्रै भोलि गएर त्यसको ऋण तिर्न सक्नु भएन। अर्को कुरो त यहाँ तपाईँलाई म आज मिडिया मार्फत तपाईँको खुलासा गर्न चाहन्छु, पहिलोचोटि लिएको आइडिपीको ऋण छ नि, त्यो ऋण नतिरिकन थप ऋण लिन पनि पाइन्न क्या फेरि है।
हजुर। हजुर। ओके।
जस्तो तपाईँले ब्याङ्कबाट पैसा लिँदै हुनुहुन्छ, थप पुरानो पैसा चुक्ता गरेर नयाँ ऋण दिनुहुन्छ होला नि त।
हजुर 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 हजुर। हो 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 हो।
आइडिपी भनेको के हो? एडिबी भनेको एसियन डेभलपमेन्ट ब्याङ्क।
ब्याङ्क हो।
ब्याङ्कको नियम के हुन्छ भन्दा पुरानो ऋण पहिला चुक्ता गर, अनि त्यहाँबाट दोस्रो स्वीकृत हुन्छ भने।
त्यसपछि ओके
अहिले त हल्लै हल्लाको कुरा छ क्या यो।
ओके, भनेपछि यो राजनीतिक फन्डा।
त्यो फन्डा हो नि। यहाँ त कहाँ तपाईँको चाहिँ त्यो सबै कुराहरू भइगएको, जस्तै यहाँ त किस्तीमा, यहाँ सुन्नुहोस् न के भनेको छ भने किस्तीमा पैसा लिएर आएको, पैसा लिन मानेन भागे मेयर भन्ने सम्म पनि कुरा गरेको छ नि, कुरा बुझ्नु होइन।
ओके, होइन विद्यादेवी। हजुर, पैसा लिएर गएको ओके।
अहिले 15% छ, अहिले 10%मा झर्न थालेको छ भन्ने मैले कुरा सुनेको छु।
हो।
भोलि 5%मा झर्छ नि, हेर्नुहोस् यिनीहरू। अनि 25%लाई अब चाहिँ दिनुपर्छ नि भन्न बेर लाउँदैन यिनीहरूको।
ओके ओके।
तर के हो, मैले मात्र यति मात्रै बुझेको के हो भने जुन प्रकारले अहिले सामाजिक सञ्जालमा होइन मन्त्री नै आएर किस्तीमा लिएर पैसा आएको लिएन भन्ने जुन भ्रम छ नि, यसको कुनै आधार छैन है।
ओके।
यो सबै कुराहरू के हो त भन्दाखेरि खालि कागजी मौखिक कुरा मात्रै हो, यसका आधार, यसका डकुमेन्टेसन केही पनि छैन।
हजुर।
खालि मात्र के गरिरहेको छ भन्दाखेरि जनतालाई भ्रम चढाएको छ, धरानमा पानीको लागि यति यति भन्ने कुरा मात्रै हो। त्यो आउँदो 84मा चाहिँ उनीहरूले एउटा इस्यु बनाएर एउटा मुद्दा उठाउनु मात्रै खोज्या हो।
ओके ओके, राजनीतिक फन्डा।
अहिले एउटा कुरो, अर्को कुरो सुन्नुहोस्।
हजुर, प्लिज।
अब अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने यो एकदम फेरि महत्त्वपूर्ण कुरा हो।
हजुर, प्लिज।
यो प्रोजेक्ट साँच्चै नै यिनीहरूले चलाउन खोज्यो भने नि यो हर्क साम्पाङले रोक्ने प्रोजेक्ट पनि होइन है फेरि है।
हर्क साम्पाङको त धरानका जनताको हितमा जति पनि काम गरेका छन् उनले रोक्ने त किन हो रोक्ने होला र?
हो अब सुन्नुहोस्, अब कुरा सुन्नुहोस्। त्यो पहिला नम्बर वानमा के हो त भन्दाखेरि यदि गर्ने नै हो, साँच्चै नै हो भने त्यत्रो दुई तिहाईको सरकार छ होइन, कत्रा कत्रा प्रोजेक्टहरू गरेका छन्, अनि एउटा मेयरले, पालिकाको मेयरले रोक्छ भन्ने त्यो सत्य हो त होइन नि।
ओके।
त्यो सबै फेरि दोस्रो भ्रम हो।
हजुर।
दोस्रो भ्रम किन मैले भनिरहेको छु भनेखेरि हर्क साम्पाङले त्यो प्रोजेक्टलाई रोक्ने उसको हैसियत होइन है। फेरि उहाँले भलै म सहयोग गर्यो भने राम्रो हो, तर सहयोग गरिन तपाईँहरूलाई गलत लाग्यो भने तपाईँहरूले त्यो अगाडि बढाउँदा कसैको बाउले रोक्ने सक्ने क्षमता छैन।
आहा।
हर्क साम्पाङले रोकाउने प्रोजेक्ट होइन त्यो। उहाँले यति हो, यो कुरालाई स्वीकार्नु नस्वीकार्नु त्यो हो, तर धराने जनतालाई पानी ल्याएर खुवाउने, धराने जनताको साँच्चै नै उहाँहरूलाई चिन्ता छ भने होइन, केन्द्र सरकारको पनि त्यत्तिकै अधिकार छ जति स्थानीय सरकारको छ, प्रदेश सरकारको पनि त्यत्तिकै अधिकार छ जति स्थानीय सरकारको अधिकार छ।
तर यो राजनीति। हजुर।
र स्थानीय सरकारले म रोक्छु, मैले रोकेँ भनेर रोकिने कुरो होइन।
हजुर।
यो कुरा बुझ्नु पर्यो।
धरानको खानेपानी समस्याको लागि विभिन्न तह र तब्काबाट विभिन्न खालका मानिसहरू लागेको देखिन्छ। विद्यादेवी भण्डारीजीले एकचोटि त्यहाँ गएर चाहिँ साँगुडी छेडेर ल्याउँ पनि भन्नुभयो एउटा, होइन?
हो
अर्को विजय राईजी धरानकै तपाईँहरूकै माननीय हुनुहुन्छ होला प्रदेशको, उहाँको पनि आफ्नो खालको टाँटा टुटु गरेको सुनिन्छ, होइन?
हो हो हो
मैले ड्यु रेस्पेक्ट मैले उहाँलाई यो गरेको होइन, तर उहाँको कतिवटा त्यो कुराहरू चाहिँ त्यसरी आएको देखिन्छ, होइन?
हो हो
अनि विभिन्न कालखण्डमा हाम्रो मेयर साहब चाहिँ काठमाडौँमा आएर आन्दोलन पनि गर्नुभएको छ, आन्दोलनको शैली पनि फरक आएको छ, त्यो कुराले संसारलाई इम्प्याक्ट गरेको छ।
हो हो
यो सबै कुरा हुँदै गर्दाखेरि पनि तपाईँ धरानमै जन्मेर हुर्केको होइन, आधी जीवन धरानमै बिताउनु भयो, तपाईँले खानेपानीको लागि अझै पनि रुनुपर्ने कस्तो जिन्दगी लिएर आउनुभएछ है तपाईँले?
हो। होइन, यो त दुःख लाग्छ एउटा कुरो त सम्झिँदाखेरि कहिलेकाहीँ यो अचम्म लाग्छ।
हजुर
त्यही भएर हाम्रो अधिकार, हामीले पाउने अधिकार राज्यले हामीलाई किन यति साह्रो व्यवस्था गरिन्छ?
हजुर हजुर। आहा आहा आहा
हामी के पानी खाने अधिकार छैन हामीलाई भन्ने एउटा हाम्रो प्रश्न त
आहा, पक्कै पनि। त्यो यदि कति जस्तै विद्यादेवी भण्डारीजीले भन्नुभएको त्यो साँगुरी छेडेर ल्याउने त्यो कति कति हजुर हजुर अँ
हो हो। अब त्यो सबै एउटा सुन्नुहोस्, अहिले काठमाडौँमा सुनिन्छ नि मेलम्चीको खाने पानी, त्यो कस्तो भने यस्तै नेपालको यही रवैया यही खालको तरिका हो भने त्यो हाम्रो पालामा नहोला भन्ने सकिन्छ है।
अँ अँ
किनभने त्यो कति किलोमिटर त्यसलाई छेडेर, त्यो छेडेर मात्रै फेरि पानी फुत्तै आउने भए त भइहाल्थ्यो नि।
अँ
त्यहाँ त ठुलो तपाईँको हाई ड्याम बनाउनु पर्ने स्थिति छ।
हाई ड्याम प्लस मुनि त तल सानो खोला खोलीहरू छ होइन, त्यहाँ स्रोतहरू छन्, स्थानीय स्रोतहरू।
मुनि सुन्नुहोस्, हो, अनि अब त्यो फेरि त्यही त भन्दैछु त, अब त्यो तल छिरेर जानु पर्यो, अनि त्यसलाई लिफ्टिङ गर्नै पर्छ आखिर फेरि।
हजुर हजुर।
भनेपछि के देखिन्छ?
त्यो लिफ्टिङ नगरी आउँदैन, माथि पाँच थरको छेउबाट बन्द गरेर ल्याउँदा त नहोला नि।
हुँदैन, त्यो त अनि हाइटमा छ धरान होइन। अब सुन्नुहोस् न, त्यसरी त्यो नदी नै ब्लकेज गरेर ल्याउने पानीमा, अनि त्यो तलतिर 14 किलोमिटर तलतिर नदी खुरुरु सर बगिराखेको नदी छ, त्यहाँबाट चाहिँ ल्याएर खान नसक्ने, अनि कहाँ यो पहाड छेडेर भित्रभित्र गएर खोदालेर ल्याउँछ भने त कहिले ल्याउने त्यो
हजुर हजुर। ओके, यो पनि एउटा राजनीतिक खपतकै रूपमा लिउँ।
है? यो त कस्तो भने नि मान्छेलाई कस्तो भने दिग्भ्रमित पारेर ए ल नेपालको चाहिँ नि यस्तो यस्तो हो, सुरुङ युगमा प्रवेश भयो भन्दै एक प्रकारको जनताको पैसा बेकारमा खेर फ्याँक्ने काम मात्रै देख्छु क्या म।
हजुर हजुर हजुर। ओके ओके, हुन्छ।
त्यो 5 अरब 6 अरबको प्रोजेक्ट ल्याउनलाई त्यो त्यस्तो छ, अनि त्यो कति खरबको हुन्छ, त्यो कति अरबबाट खरबमा जाला त्यो, अनि त्यो बजेटले धान्ने काम पो गर्नुपर्छ त, नधान्ने त्यो नहुने काम त गर्नु भएन नि त।
हजुर। होइन, ओके, खरबमा जान्छ। हजुर। ओके, यो खानेपानी समस्यालाई हामी यहीँ छोडिदिउँ, अब राजनीतिमा हामी प्रवेश गरौँ। तपाईँहरूले पार्टी बनाउँदै हुनुहुन्छ होइन, पार्टी बनाउने अभियानमा तपाईँहरू जुट्नु भएको छ।
हो
तपाईँ विभिन्न ठाउँमा सङ्गठन विस्तार गर्दै हिँडिरहेको मैले तपाईँको सामाजिक सञ्जालबाट मैले देख्छु।
हो
कति ठाउँमा तपाईँहरूको सङ्गठनको शाखाहरू, जिल्लाहरू विस्तार गरिसक्नुभयो?
हो। होइन, अब पूर्वमा हामीले लगभग लगभग धेरैवटा जिल्लामा सङ्गठन निर्माण गरिसकेका छौँ।
हजुर
अब चाहिँ हामीले कस्तो पनि एउटा महसुस गऱ्यौँ भने अब हामीसँग के अरे मही पनि के अरे दुध पनि के अरे मही पनि माग्ने ढुङ्ग्रो पनि लुकाउने काम गर्नुहुन्न।
हजुर।
पहिला कुरो हामीसँग समय छैन।
हजुर
अब हामीले यो समयलाई सही टाइममा सदुपयोग पनि गर्नुपर्छ।
हजुर
अब फेरि फेरि हामीले होइन हिजोको अनुभवहरूलाई हेर्दै जाँदाखेरि हामीसँग अब थोरै समय मात्रै बाँकी छ, एकदमै कम्ती समय छ।
हजुर। हजुर।
त्यो कम्ती समयलाई विभिन्न तत्त्वहरूले भर्सक चाहिँ अझ ढिलो होस् अझ ढिलो होस् भन्ने नै छ नि त।
हजुर हजुर।
त्यही कुरालाई मध्यनजर गरेर अब मही मात्रै माग्ने होइन, भाँडा पनि थाप्नु दह्रो बनाउनुपर्छ। भाँडा बिना चाहिँ ल लैजाऊ भनेर दिँदाखेरि भाँडै थाप्ने छैन भने के गर्ने भन्ने एउटा हो।
हजुर, पक्कै पनि।
त्यो हिसाबले पनि हामीले साङ्गठनिक रूपमा अब हामीहरू अब पार्टी दर्ताको प्रक्रियामा गएका हौँ। अब पार्टी दर्तामा गइसकेपछि अब हाम्रो एक प्रकारको तपाईँको चाहिँ नि एउटा सञ्जाल बन्छ, त्यहाँबाट हामीलाई सजिलो पनि हुन्छ।
हजुर अहँ, अँ। त्यो पार्टी कस्तो हुन्छ सर?
हो,
तपाईँहरूले बनाउने पार्टी होइन?
हामीले बनाउने पार्टी अहिलेसम्मकै फरक पार्टी हुन्छ।
हजुर, जस्तै?
जस्तो काम
फरक बनाउने बहानामा तपाईँको सिङ पनि दुईवटा भएको, खुट्टा पनि आठवटा भएको बन्ने हो कि पुछार सुछार चारवटा भएको?
हो, त्यस्तो होइन। त्यो पहिला नम्बरमा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो पार्टीको नीति है, हाम्रो नीति भनेको काम गर्ने नीति जान्छ।
हजुर। हजुर। अँ। अँ, अँ।
हामी जनतालाई भोट माग्ने होइन, भोट दिने बनाउनुपर्छ उहाँहरूले आफूले बुझेर भन्ने हो।
हजुर। अँ, अँ।
तेस्रो कुरो के छ भन्दाखेरि हामीहरू कामको राजनीति गर्ने हो र इमान्दारीको राजनीति गर्ने हो।
हजुर। अँ,
अब हामीले धेरै छड्डु ढाँट्ने लुट्ने एकदम तपाईँको छक्क्याउने खालका राजनीति देख्यौँ र यो अब हाम्रो राजनीतिको एउटा जग बस्नु, यसरी जग बस्दैनन्, यो हुँदैन पनि।
अँ। हजुर, हजुर, हजुर।
त्यस कारणले गर्दा हरेक हाम्रा सङ्गठनमा आउनेहरूले श्रम गर्नुपर्छ।
उहुँ, उहुँ,
श्रमलाई अनिवार्य रूपमा हामीले तपाईँको चाहिँ प्रमाणको रूपमा हामीले प्रमाणपत्रको रूपमा हामीले मानेका छौँ।
उहुँ, उहुँ, उहुँ,
यदि जो कोहीले श्रम गर्दैनन्, श्रम बिनाका राजनीति गर्छु भनेर यदि कसैले भन्छ भने त्यो हाम्रो लागि हाम्रो चाहिँ श्रमदाता हाम्रो कार्य भएन।
उहुँ। त्यो श्रम तपाईँहरूले दाबी गरिरहेको श्रम, श्रम, श्रम छ होइन?
हो हो हो
श्रम भन्नाले तपाईँहरूको विचारमा र तपाईँले बनाउने पार्टीले बनाउन खोजेको श्रम भन्ने चाहिँ कस्तो हो?
हो
के श्रम भन्नाले
पहिला नम्बर वानमा त देश र राष्ट्रको लागि श्रमदान है।
हजुर। उहुँ, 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 उहुँ,
तपाईँ 6 दिन तपाईँको पेटको लागि गर्नुहोस्, श्रम गर्नुहोस्, तर एक दिन देशको लागि श्रमदान गर्नुहोस्, देशलाई दिनुहोस्, किनभने आवश्यक छ नि त अहिले।
उहुँ। यो त डिक्टेटर भएन र?
होइन, यो हामीले कसैलाई जबरजस्ती हामीले गर्नुपर्छ भन्ने हो।
उहुँ, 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 उहुँ,
यदि कोहीलाई लाग्छ कि यो देशलाई मेरो पनि खाँचो छ, मैले पनि सहयोग गर्नुपर्छ, मेरो पनि यो देशको लागि दुई थोपा पसिना बगाउनुपर्छ भनेदेखि उसलाई लाग्छ भने नै हाम्रो सङ्गठनमा आउने हो क्या।
उहुँ, उहुँ, उहुँ,
होइन म गफै गर्छु फोनको भरमा र ऊ गरेर यसो र उसो गरेको भरमा म दुई चार पैसा कमाइहाल्छु, पैसा आइहाल्छ, मलाई पुगिहाल्छ, मेरो परिवारलाई म तपाईँको चाहिँ दुई छाक खुवाउनुको लागि मेरो बोली नै काफी छ भनेर यदि कसैले त्यस्ता खालका मात्रै अभिव्यक्ति सोचेर हिँड्छन् भने त्यो मान्छे हाम्रोमा टिक्दैन, पहिला कुरो एउटा त्यो भएन।
ओके। उहुँ, आहा, आहा, हजुर, हजुर, अँ, आहा, आहा,
अब हाम्रो उद्देश्य के हो भन्दाखेरि अनिवार्य श्रम है।
उहुँ,
किन श्रम गर्ने भन्दाखेरि चाहिँ अब श्रम नभएकोले गर्दाखेरि हामीहरूले अभाव बेहोर्नु पर्यो।
हजुर,
अभाव भएपछि हामीहरूलाई यहाँनिर तपाईँको चाहिँ नि द्वन्द्व भयो होइन, द्वन्द्व भयो नि त।
आहा, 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 आहा,
अनि हामीहरू तपाईँको चाहिँ नि विदेशिनु पर्यो, हामी चाहिँ तपाईँको अर्काको गुलाम हुन पर्यो।
आहा, के?
अब त्यो श्रम गर्नेको संस्कृति, यहाँ मान्छेले श्रमदान त उहिले हाम्रो बाजेको पालामा पनि गरेको थियो, हर्क साम्पाङ त नाति हो, कसरी श्रम पिता भयो भन्छ।
हजुर, आहा,
तर श्रमदानलाई होइन हिजोको समयमा जस्तो होइन, श्रमदानलाई हामी संस्कृतिसँग जोडेछौँ है।
हजुर, आहा, हजुर, आहा,
यो हाम्रो संस्कृति हो, देश र राष्ट्रको लागि हामीले दिने योगदानको एउटा संस्कृतिको हामी विकास गर्न चाहन्छौँ।
आहा, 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 आहा,
त्यो विकास गर्ने चाहना तपाईँको चाहिँ नि हाम्रो अन्तरात्माबाट आउनुपर्छ।
आहा, आहा, आहा,
र यो देशको शिक्षा नीतिमा है आज हामीले के भनिरहेको छौँ, 3 दिन स्कुलमा हो, 4 दिन चाहिँ फिल्डमा हो।
आहा, उहुँ, आहा, आहा,
यानि कि हाम्रा नानीहरू, हाम्रा शिक्षा प्रणालीले पनि के सिकायो भन्दाखेरि हामीलाई काम गर्ने मान्छेलाई हेला गर्ने, त्यो जो माटो छुने मान्छेलाई तल सम्झिने, जो चाहिँ तपाईँको चाहिँ नि चटक चुटुक परेर सिसाको अफिसमा बस्ने उसलाई चाहिँ राम्रो मान्ने, तर त्यो श्रम गर्ने र काम गर्ने मान्छेलाई चाहिँ जुन प्रकारको अवहेलना गरियो, जुन दृष्टिकोण छ त्यो दृष्टिकोण परिवर्तन गर्नु छ।
आहा, हजुर, आहा, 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 उहुँ,
र त्यो परिवर्तन गर्ने भनेको हामीले शिक्षा नीतिमै एप्लाई गर्ने हो।
आहा, आहा,
आज हामीले के भन्दैछौँ, यहाँ आज यहाँ यो म आज यो घरमा अघि म आएर यहाँ हेरेँ होइन, यहाँ बडो मजाको यहाँनिर सबै यहाँ सिम साग समेत यहाँ फलाएको देखेँ, काँक्रादेखि लिएर फर्सी, यहाँ तपाईँको चाहिँ नि के के यहाँहरू छ, अम्बा देखेँ, यहाँ टमाटरहरू देख्दैछु।
आहा, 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 ओके, हो, हो, आहा, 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 आहा,
आज तपाईँले पढेको शिक्षाले आज एउटा यो टमाटर फलाउने ज्ञान प्राप्त छैन भने तपाईँ कसरी स्वावलम्बन हुन्छ, तपाईँ कसरी चाहिँ आत्मनिर्भरको बाटोमा जान सक्नुहुन्छ त?
अह, आहा, आहा, आहा,
तपाईँले मास्टर पढ्नुभयो, तर तपाईँलाई एउटा यो फल, यो आँप कसरी फलाउने, यो टमाटर कसरी फलाउने, यो तपाईँको खोर्सानी यहाँ 3-4 वटा यहीँ देख्दैछु मैले, खोर्सानी पनि यहीँ फलेछ, टमाटर पनि फलेछ, यहाँ आँप पनि, अम्बा पनि फल्दैछ।
आहा, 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 अम्बक फलिरहेछ, ओके।
तपाईँलाई त्यो ज्ञान छैन, उत्पादन गर्ने ज्ञान छैन भने तपाईँले देशमा कसरी समृद्धिको परिकल्पना गर्न सक्नुहुन्छ?
आहा, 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 हजुर, हजुर, उहुँ,
यो गलत भयो, यो नीति गलत भयो। अब हामीले हाम्रो चाहिँ शिक्षा नीतिलाई नै परिवर्तन गरेर अब चाहिँ हामी त्यसरी लागि पर्नुपर्छ।
उहुँ, उहुँ,
बरु एउटा इक्जाम राम्रो दिने मान्छेलाई पास गराउन, लु 50% उहाँको लेख्ने भयो, राम्रो एउटा टमाटरको फलाएर तिमीले देखाऊ,
आहा, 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 ओके, ओके। भनेपछि
यो तिम्रो इक्जामको सबभन्दा ठुलो पास हो।
तपाईँहरूले बनाउने पार्टीले चाहिँ उत्पादनलाई प्राथमिकता दिन्छ।
हो हो, पहिला हो त्यो उत्पादन।
अँ, हजुर, प्लिज, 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 प्लिज।
म तपाईँलाई एउटा चिज अलिकति म यहाँ सुनाउन पनि चाहेँ होइन, यो कुरा चाहिँ किन पनि मैले सुनाउन चाहेँ भने यो हाम्रो लागि अत्यन्तै अनिवार्य छ।
हजुर, हजुर, प्लिज, हजुर,
अनिवार्य किन पनि छ भने हामीले ल्याउन राखेको हाम्रो नीतिभित्रको एउटा महत्त्वपूर्ण तपाईँलाई म यो खण्ड बताउँछु, किनभने यो आम नागरिकले बुझ्नुपर्छ।
हजुर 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 हजुर, प्लिज प्लिज।
यो नबुझ्नु नै हाम्रो लागि दुर्भाग्य छ है।
ओके ओके। हजुर हजुर
यो दुर्भाग्य के छ भन्दा
हजुर।
हामीले यो माटो सुहाउँदो, यो भूगोल सुहाउँदो, यहाँको हामी आम हिमाल पहाड तराई सबैलाई सुहाउँदो है एउटा भिजनको एउटा परिकल्पना गरेका छौँ। त्यो भिजन एउटा त्यो नीति अब हामीलाई विदेशबाट ल्याएकोले होइन, त्यो मार्क्सवाद, लेनिनवाद के के हुन्छ नि है, माओवाद के के छ नि त, ती वादहरूभन्दा अलिक फरक प्रकारले यो माटोलाई सुहाउँदो, यो माटोबाट उब्जाउने भएका है।
Okay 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 okay. तर तपाईँहरूले दस्तावेजीकरण नै गर्नु भएको छैन, तपाईँहरूले मुखले मात्रै भनिरहनु भएको छ।
सुन्नुहोस् न, हो हो एकदम एकदम होइन दस्तावेजीकरण भनेको त अब पार्टीमा आउने हो नि त।
प्लिज। हजुर। Okay okay okay.
अहिले त मैले तपाईँलाई बताउँदैछु। त्यसभित्र हामीले एउटा हर्कवाद भन्ने एउटा प्रतिपादन गरिरहेका छौँ। त्यो हर्कवादभित्र तिनवटा विकासको आधारशिला तिनवटालाई हामीले मानेका छौँ। त्यो तिनवटालाई पहिलो नम्बर वानमा हामीले प्रकृतिसँग हामीले राखेका छौँ, दोस्रो कुरो संस्कृति, तेस्रो कुरा प्रविधि। मैले तपाईँहरूलाई के भन्न खोजेँ भने ती प्रकृति, संस्कृति र प्रविधिलाई कसरी हाम्रो विकासको चाहिँ फाउन्डेसन जग बनाएर लाने भन्ने कुरालाई हामीले तपाईँको चाहिँ आम जनतामा लिएर आउँदैछौँ। त्यसमध्येमा म तपाईँलाई अनिवार्य रूपमा चाहिँ दुई चारवटा कुरा म बताउँछु। के हो त है हर्क साम्पाङको हर्कवादको है प्रकृति के हो त?
हजुर।
यो प्रकृतिलाई नबुझ्दाखेरि हामी धेरै मानिसहरू आज फ्रस्ट्रेट हुन्छौँ, दुःख पाउँछौँ होइन। किन भन्दाखेरि प्रकृतिसँग कसैले च्यालेन्ज नगरे हुन्छ। प्रकृति आफैमा हामी प्रकृतिको एउटा वरदान हो, एउटा प्रकृतिको एउटा हामी एउटा के हो त भन्दाखेरि एउटा नमुना हो, जसलाई यो प्रकृति यो अभिन्न भाग हो, जसलाई यो प्रकृतिले यो बिरुवाबाट हामीलाई जन्म दिए।
यो प्रकृतिको एउटा अङ्ग हौँ भनौँ, एउटा भाग भनौँ, एउटा भाग भनौँ।
हामी चाहिँ सानोभन्दा सानो एटमभन्दा सानो कण पनि हाम्रो चाहिँ यो प्रकृतिको बिरुवाबाट हाम्रो बाबा र आमाको चाहिँ होइन तपाईँको चाहिँ नि भनौँ न शुक्राणुबाट त्यहाँबाट हामीहरू उत्पत्ति भइजाँदाखेरि यही माटोबाट आयौँ, अन्तिममा गएर यही माटोमा यही धरतीमा विलय भएर जाने हाम्रो एउटा मानिसको चोला हो यो। अब त्यो भइराख्दाखेरि प्रकृतिलाई आज चुनौती दिने मानिस जातिको दुर्दशा कस्तो हुँदैछ भन्ने कुराहरू आज हर्कवादभित्रको होइन।
हजुर।
हामी यदि श्रम गर्दैनौँ र यदि तपाईँको चाहिँ नि यसलाई हामीले श्रमलाई बुझ्दैनौँ भने के हुन्छ भन्दाखेरि अभाव हुने भयो।
हजुर।
आज मैले भने नि तपाईँलाई अघि, म हर्क हाम्रो मेयर साहब हामी शनिबारको दिन म 9 लिटर पानी खाँदो रहेछु। 9 लिटर पानी खाएर एकचोटि पनि म चाहिँ पिसाब नगरिकन त्यो सुक्दो रहेछ, मतलब पसिनाबाट जाँदो रहेछ है।
ओके। हजुर।
त्यो प्रकृति हो नि त। मैले खाएको पानी मेरो मलमूत्रमै मात्रै जान्छ भन्ने छैन, मेरो पसिनाबाट पनि जाँदो रहेछ भन्ने एउटा।
प्रकृति हो।
त्यस कारणले गर्दाखेरि यो प्रकृतिलाई यदि बुझेनौँ भने अब अभाव सिर्जना हुन्छ। अभाव भएपछि गरिबी हुन्छ मान्छेलाई। गरिब भनेको के हो? दुःख हो है।
ओके। हजुर।
अनि दुःख भनेपछि मान्छेलाई के हुन्छ? दुःख भएपछि द्वन्द्व हुन्छ, अपुग भएपछि मान्छे द्वन्द्व गर्छ, लडाइँ हुन्छ, अनि अशान्ति हुन्छ, अनि त्यहाँबाट विनाश अनि मान्छेको समाप्तिमा जान्छ।
हजुर।
हामीले एकैचोटिमा कति कति समाप्ति भएर जान्छन्। प्रकृतिका कुराहरूभित्रमा यो चाहिँ मैले तपाईँलाई एकदम अब अलिकति सुन्दाखेरि यो अनि हो के हो भन्ने कुरा बुझ्नु हो।
हजुर हजुर तपाईँले बताउनै पर्छ यो, किनकि तपाईँहरूले पार्टी बनाउँदै गर्दाखेरि मानिसहरूले बुझ्नुपर्छ यो कुरा मिडियाबाट। ल त प्लिज।
त्यही कुरा चाहिँ मैले दस्तावेजीकरणको कुरा गर्नु भएर त्यो गरेँ, प्रकृतिभित्र त्यो।
हजुर।
र हामी आफै मानव प्रकृति भएकोले गर्दा आज यो प्रकृतिलाई हामीले बचाउनुपर्छ भन्ने एउटा हाम्रो मूल उद्देश्य हो। त्यहाँबाट संस्कृतिका कुरा छन्।
हजुर।
हामीले परिकल्पना गरेका संस्कृति कस्ता छन् त, यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ है। सबैभन्दा ठुलो कुरा हामी सामाजिक एकता चाहन्छौँ। हाम्रो संस्कृति हर्कवादभित्रको दोस्रो खण्ड संस्कृति। सामाजिक एकता कसरी आउँछ भन्दाखेरि श्रमको, श्रमदानको, श्रमको, सामूहिक श्रमको एउटा सिद्धान्तभित्रको एउटा हो। किनभने हामीले हाम्रो सबभन्दा ठुलो कुरो श्रमको सिद्धान्तको एउटा महत्त्वपूर्ण कुरा यदि त्यो खण्ड भनेको चाहिँ यदि तपाईँ अल्छे हो भने चाहिँ अल्छेलाई चाहिँ हामीले जिउँदो लास भनेका छौँ। अब उसलाई मरिसकेको लास भनेका छौँ।
हजुर।
अब त्यो लास हो, लाससँग तुलना गरेका छौँ। त्यो लासलाई लगेर अब होइन सागरमा पुऱ्याएर अथवा त्यसलाई चाहिँ कहाँ पुऱ्याउनु पर्ने त्यहाँ पुऱ्याउनु मात्रै बाँकी हो भनेका छौँ।
ओके। हजुर।
त्यस कारणले अनिवार्य श्रमदान र यो कुरालाई हामीले अनिवार्यता गरिरहेका छौँ होइन। त्यो भएर के हो त भन्दाखेरि सामाजिक एकता, हामी ठुलो जमातमा श्रम गर्छौँ, त्यहाँ सबै जाति, सबै धर्म, सबै वर्ग, धनी गरिब सब एक समान एक साथ छौँ र हामी सबैजनाको भूमिका देशलाई दिने आफ्नो तर्फबाट योगदान हो।
हजुर।
त्यो योगदान हामीले दिनुपर्छ भनेर हामी सामाजिक एकताको रूपमा छौँ। किनभने अहिले नयाँ युग, नयाँ टेक्नोलोजीको युग गर्दै जाँदा आज समाजहरू चाहिँ एकदम टाढा टाढा भएर गएका छन्। यसलाई एकता दिने भन्ने कुरा हो। दोस्रो कुरो, हामी श्रम गऱ्यौँ भने हाम्रो स्वास्थ्य लाभ हुन्छ। हामीलाई पसिना बगेपछि होइन, मेहनत गरेर अहिले दुनियाँ सुगर, प्रेसर होइन, युरिक एसिड, दुनियाँ अहिले दिवाना रोग निस्किएको छ नि।
ओके, ओके।
यी सबै रोगका चाहिँ जड भनेकै हामी मिठा मिठा खाने। तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, काम नगरेपछि एकदम मिठो मात्रै चाहिन्छ। हेर्नुहोस्, तपाईँ एकदम काम गरेर पसिना बगाएर मेहनत गर्नुहोस्, तपाईँलाई दाल र भात भयो भने पनि तपाईँको चाहिँ नि पेटभरि जान्छ, पेटभरि खाएर तपाईँलाई आनन्द मिल्छ क्या।
ओके।
तर तपाईँ श्रम गर्नुहुन्न, काम गर्नुहुन्न, तपाईँलाई 10वटा भेराइटी चाहिन्छ हेर्नुहोस् है।
ओके, ओके।
अनि त्यो 10वटा भेराइटी पनि स्वास्थ्य कर होइन, फेरि मिठो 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 चाहिन्छ, जिब्रोलाई प्याट्ट पड्किने खालको मिठो त्यो खालको चाहिन्छ, त्यो नहोस्।
हजुर। हजुर।
अब स्वास्थ्य पनि भयो, त्यहाँबाट विकास हुन्छ। यो हर्कबादभित्रको मैले तपाईँलाई संस्कृतिको कुरा है, एकता आयो, कुनै जातभातको कुरा भएन, सबै सम्मान भए, धनी गरिब सब एक ठाउँमा आएर श्रम गर्ने भए होइन, त्यहाँबाट भए।
हजुर, हजुर।
अनि त्यहाँबाट त्यो देखिसकेपछि तपाईँले हेर्दा हेर्दै ड्रास्टिकली भन्छु म, ड्रास्टिकली भनेर मेरो समीर तामाङ ड्रास्टिक चेन्जेस छ।
हजुर, हजुर। ओके, पक्कै पनि।
अनि त्यो ड्रास्टिक चेन्जेस छ, ड्रास्टिक भ्लग भनेर भने त ड्रास्टिक भनेको आँखाकै अगाडि तपाईँले प्रत्यक्ष रूपमा तपाईँको भौतिक शरीरले, भौतिक आँखाले स्पर्श गर्ने, छुने गरेर, महसुस गर्ने गरेर त्यहाँ तपाईँले परिवर्तन देख्न सक्नुहुन्छ।
हजुर, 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 हजुर। हजुर, हजुर।
र विकास भनेको पनि के हो भन्दाखेरि हिजोभन्दा आज बेटर हुनु हो क्या।
हजुर, हजुर।
एकैचोटि छुमन्तरमा अब हामीहरूले चाहिँ नि चन्द्रमामा उड्ने, रकेट उडाउने भन्ने होइन। हाम्रो स्थिति के छ भनेदेखि चाहिँ हामी एउटा बाटो बनाउन सकेका छैनौँ, एउटा सडक बनाउन सकेका छैनौँ, एउटा उडाउँदै गरेको, भत्किँदै गरेको बस्तीलाई हामीले बचाउन सकेका छैनौँ होइन, एउटा पानी जस्तो चिजलाई हामीले चाहिँ तपाईँको अभाव परिपूर्ति गर्न सकेका छैनौँ भने त्यो सामूहिक प्रयासहरूबाट ती सबै कुराहरू हामीले प्राप्ति गर्ने हो, जसलाई चाहिँ हामीहरू विकासको आधारभूत आवश्यकता भन्छौँ, त्यसलाई हाम्रो प्राप्ति गर्ने हो है।
पक्कै पनि, पक्कै पनि। हजुर। हजुर, अब म तपाईँ, हजुर, प्लिज।
अब सुन्नुहोस् है, अर्को त्यहाँबाट के हुन्छ भन्दाखेरि यही भित्रको संस्कृतिभित्रको कुरा, देशभक्ति, तपाईँलाई देशप्रतिको होइन एकदमै भक्ति भनेको चाहिँ देशप्रतिको तपाईँलाई माया लाग्छ।
हजुर, हजुर।
तपाईँले पसिना बगाएपछि तपाईँले एउटा सानो झुपडी घर बनाउनुहोस्, अति मेहनत गरेर दुःख पेट काटेर तपाईँले बनाउनुहोस्, त्यो घरको तपाईँलाई कसैले तपाईँलाई एउटा महल दियो भने त्यो घरकोमा तपाईँलाई बेसी माया लाग्छ क्या। किनभने मेरो आधी पेट खाएर आधी मैले चाहिँ नि मेरो चाहिँ नि पेट काटेर भने यो मैले बनाएको झुपडी नै किन नहोस्, तर यो मेरो पसिना र मेहनतले बनेको, यसलाई मैले संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ भनेर तपाईँमा त्यो भक्ति, आफ्नो श्रमप्रतिको भक्तिले तपाईँलाई त्यसरी जनाउँछ र अनि हाम्रो देश पनि उन्नत हुन्छ भन्ने भित्र यो चाहिँ तपाईँको 5वटा यो भित्र पर्छ संस्कृतिभित्र।
हजुर, हजुर।
अब रह्यो अर्को खण्ड, अब सकिहालेँ मैले।
प्लिज।
अन्तिम खण्ड भनेको प्रविधि हो।
हजुर।
बिना प्रविधि तपाईँको प्रकृतिलाई पनि र संस्कृतिलाई सहजीकरण र प्रकृतिलाई बचाउने, संस्कृतिलाई सहजीकरण हो।
सर, प्रविधिको कुरा गर्दा नि सर, तपाईँको उपमहानगरपालिकामा दुईटा डोजर होला होइन?
हो
दुई चारवटा ट्रकहरू छन्, केही ट्र्याक्टरहरू छन् होइन?
हो।
अनि कतिचोटि त्यो डोजरलाई प्रयोग नगरेर हातले ढुङ्गा टिपिरहेको हुन्छ क्या तपाईँहरूले? कि यो प्रविधिलाई तपाईँले अवमूल्यन गरे होइन?
त्यो यस्तो पहिला नम्बर वानमा त यस्तो होइन नि, यो अहिले तपाईँलाई म बताउँछु, यही भित्र म बताउँछु।
हजुर, हजुर।
अब हामीले गर्न खोजेको के भन्दा प्रविधिभित्र यही हो, धरान उपमहानगर अब बोलेर मात्रै भएन नि, देखाउनु पर्यो।
ओके।
तपाईँले धरान उपमहानगरपालिकाका मेयर अहिले जो हुनुहुन्छ, उहाँ आउनुभन्दा अगाडि एउटा डोजर देख्नु भएको थियो?
हजुर, हजुर।
देख्नु भएको थियो?
थिएन, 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 ओके।
थिएन। एउटा तपाईँको टिप्पर थियो, एउटा रोलर थियो।
थिएन, थिएन। त्यो त तपाईँको 17 नम्बरको वडा अध्यक्षले त उहाँको त आफ्नो ट्रक, ट्र्याक्टर, डोजरहरूको कम्पनी नै छ भन्ने सुनेको मैले।
सुन्नुहोस्, अब सुन्नुहोस्, अब मैले के भनेको भने तपाईँलाई के यसबाट के बताउँछु भने बोल्ने कुरा उनीहरूको होला, तर हामी गरेर देखाउने व्यवहारमा उतार्ने मान्छे हो क्या हामी चाहिँ।
हजुर, हजुर।
त्यही भएर सुन्नुहोस् न, अब त्यसको सुन्नु न, त्यसको प्रयोग भनेको नि अहिले हामीले करोडौँ होइन अरबौँको प्रयोगमा ल्याइसक्यौँ त्यसलाई।
तपाईँले किन्नुभयो तर त्यसलाई प्रयोग गर्नु भएन भन्ने आरोप छ क्या सर तपाईँहरूलाई? हजुर, हजुर, हजुर।
यति धेरै त्यसको प्रयोग छन् होइन, जसमा चाहिँ हामी तपाईँले देख्नुहुन्छ ढुङ्गा टिप्ने काम कसरी डोजरले टिप्छ त?
अँ
उसले त सोरेर हाल्न सक्छ, तर टिप्ने काम त मान्छेले नै गर्नुपर्छ।
अँ अवश्य पनि।
तपाईँले चाहिँ नि डोजरबाट गर्ने काम डोजरबाट गर्नुपर्छ, हातबाट गर्ने काम हातैबाट गर्नुपर्छ।
अँ अँ
अहिले सबै मिसिन र सबै कुरा गर्ने भने त्यो त अहिले जस्तो तपाईँको अहिले तपाईँ हजुरले पनि एउटा अघि भन्नुभयो, अफ कोरियामा यस्तो दक्षिण कोरियामा श्रमदान गरे, मतलब श्रम गरेर आउनुभयो, दान भनेको त अब तपाईँ होइन, श्रम गरेर आउनुभयो पेटको लागि, परिवारको लागि, पेटको लागि तपाईँले गरिरहँदाखेरि होइन, तपाईँले गर्नुभएको श्रमबाट त्यहाँ के मिसिन त्यो देश के आधुनिक नभएको हो र?
होइन, दक्षिण कोरिया, दक्षिण कोरियामा श्रम गरेर आएको। हजुर, दान होइन, श्रम गरेर, त्यो चाहिँ मेरो परिवारको लागि थियो। ओके।
तर तपाईँहरूलाई किन चाहिएर लानुभयो त भन्दाखेरि अनिवार्य छ क्या, मानिसको पनि त्यहाँ जरुरतै पर्छ, सबै मिसिनले गर्छ भन्ने होइन।
ओके। हजुर, हजुर।
त्यही भएर हामीले मिसिनले गर्ने काम मिसिनले गर्छौँ, हातले गर्ने काम हामीले हातले गरे हो नि त।
हजुर, हजुर।
त्यो नै हो क्या, अहिले पनि भएको त्यही हो। र हामीले सकभर सकेसम्म हाम्रो अघि मैले भने नि स्वास्थ्य लाभ हरेक कुरालाई मध्यनजर गरेर पनि हामीले श्रम गर्दाखेरि हामीले व्यक्तिगत हाम्रो हातले पनि गर्नुपर्छ भन्ने एउटा कुरा हो।
हजुर। जे होस् तपाईँहरूले मानिसहरूलाई माटोसँग जोड्नु भयो, माटोसँग फर्काउनु भयो, यसलाई हजुर हजुर यसलाई हामीले सम्मान गर्छौँ होइन।
हो, जोड्नुपर्छ, फर्काउनुपर्छ, यो प्रकृति हो को एउटा। हो। अब अर्को यहाँ सुन्नुहोस् है, यो मेरो सकिहालेको कुरा फेरि, किनभने अधुरो हुन्छ, यो अधुरो हुन्छ।
मेरो तर्फबाट पनि तपाईँहरूलाई बधाई छ यसमा त होइन। हजुर please, okay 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 please.
उत्पादन गर्नु पर्यो अब हो है, प्रविधिले हामीले उत्पादन गर्न सहजीकरण गर्नु पर्यो।
हजुर।
हिजोको संस्कृति आज हामीले हाम्रो बाबुबाजेहरूले सिली नाचे नि होइन, डम्फु नाच्यो होइन, तपाईँको चाहिँ नि च्याब्रुङ नाच्यो, सबै गरे नि। त्यो हिजोको समयमा त्यो एउटा प्रविधि नै थियो क्या त्यतिखेर। जुन कुरालाई हामीले आज निरन्तर गरिरहेका छौँ त्यो गएर भोलि गएर सांस्कृतिक रूपमा होला। हिजो बाबुबाजेले गरेका ती कुराहरूलाई हामीले आज सांस्कृतिक रूपमा गर्छौँ। बाबुबाजेहरूले हिजो त्यतिखेरको समयमा सरलीकरण सहजीकरणको लागि गरेका कुराहरू आज आएर सांस्कृतिक रूपमा विकास हुँदैछ नि त। त्यो भएको हो नि त, हामीले त्यसलाई पालन गर्दै आएको नै हो। त्यो भइराख्दाखेरि मैले तपाईँको प्रविधिभित्र चाहिँ अनिवार्य है श्रम र श्रमदानभित्र हामीले के भनेको छौँ भने उत्पादनमा हामी जोड दिनुपर्छ, निर्माणको कार्यहरू हुनुपर्छ, आविष्कार निर्माण, त्यहाँबाट विकास हुन्छ, त्योबाट सेवा सुविधाहरू चाहिँ नि तपाईँको इम्प्लिमेन्ट हुन्छ, त्यसलाई हामी एप्लाई गर्छौँ, त्यहाँबाट अवसरहरूको सिर्जना हुन्छ, त्यहाँबाट समृद्धि हुन्छ, त्यहाँबाट सुख अनि सुखी हुन्छ भनेर हामीले त्यो कुरालाई प्रविधिभित्र राखेका छौँ।
हजुर। ओके। हजुर
त्यस कारणले हामीहरू आविष्कार, नवप्रवर्धन, अनुसन्धानमा हामी ध्यान दिन्छौँ।
हजुर।
त्यही भएर धरान उपमहानगरपालिका मात्रै यस्तै पालिका हो जसले करिबन 3.5 करोड खर्च गरेर आविष्कार केन्द्र खोल्नु भएको छ।
हजुर।
योचोटि बजेटै छुट्याएर त्यहाँका अनुसन्धान गर्ने भाइहरूलाई, त्यहाँका चाहिँ नि विद्यार्थीहरूलाई अनुसन्धान गरेर मेयर साहबले एउटा गोकार भन्ने बनाएर चढेर पनि देखाउनु भइरहेछ।
हजुर। ओके ओके हजुर हजुर।
भन्नु खोजेको आफ्नो देशमा उत्पादन हुनुपर्छ, आविष्कार हुनुपर्छ भन्ने हिसाबले यो कुरालाई हामीले एउटा तपाईँको चाहिँ हाम्रो सिद्धान्तभित्र राखिराख्दाखेरि यो चिजलाई आम जनताले बुझ्नु पर्यो, देशव्यापी रूप बनाउनु पर्यो।
हजुर हजुर। देशव्यापी बनाउनु पर्यो भन्ने चाहिँ तपाईँहरूलाई।
र हामी बोल्ने होइन, काम गर्ने, हामी नेता बन्ने होइन, जिम्मेवारी लिने, हामी नेता बन्ने होइन, हाम्रो राष्ट्र र देशलाई प्रतिको जिम्मेवारी के छ त्यो कुरा हामीले बुझ्ने, त्यो कुरामा चाहिँ हामी लाग्नुपर्छ र त्यो कुरामा लागेर मात्रै देश समृद्धि बन्छ, अनि मात्रै हाम्रो देशको चाहिँ समुन्नत देश, समृद्धि देशको एउटा खाका तयारी गर्न सक्छौँ भनेर हामी लागिरहेका हौँ।
हजुर हजुर। यो समय गइसकेको छ, म तपाईँलाई दुईटा प्रश्न गर्छु अब एकैसाथ दुईटा प्रश्न गरेर आजको हाम्रो बसाइलाई अन्त्य गर्ने मेरो प्रयास रहनेछ। तर प्रश्न आयो भने तपाईँलाई फेरि पनि म सोध्ने नै छु, तर यो प्रश्न चाहिँ मैले तपाईँलाई सोध्नै पर्छ। धरानमा तपाईँहरू आइसकेपछि धरान धेरै नै विवादित भयो क्या, चर्चामा छ भने चाहिँ कि चाहिँ तपाईँको झापाका ती मेडिकल व्यवसायी छन् एकजना दुर्गा प्रसाई छन्, कि चाहिँ रवि लामिछाने कि धरान छ क्या होइन, अर्को साम्पाङ छन्।
दुर्गा प्रसाई।
विरोधको लागि ती विरोधकै लागि उभिरहने ती आवाजहरू छन्, अनि उनीहरू पनि धरानका मेयर जस्तै मत पाएरै आएका मान्छेहरू हुन् होइन, जसले चाहिँ हलो अड्काएको अड्काइ पनि छन् हाम्रो नजरमा। तर त्यहाँका उहाँहरूलाई मत हाल्ने मानिसहरूको लागि त फेरि ती मान्छेहरू त राम्रै कुराको लागि उभिएका होलान्, त्यो किन विवाद भइरहन्छ सर त्यहाँ?
हो, यो पहिला नम्बरमा त हिजोको समयमा धरान एउटा मृत सहरको रूपमा चाहिँ बसेको थियो क्या, सुतेको सहर थियो।
हजुर।
अहिले बिउज्यो धरान। धरानका एउटा एउटा साना साना गल्लीका विकासहरू पनि भइरहेका कामहरूको पनि त्यहाँ चर्चा हुन्छन्।
हजुर।
किन भन्दा जनता अब पहिला जस्तो रहेन।
हजुर।
आफ्नो नगर आफ्नो ठाउँमा विकास हुँदाखेरि आफूले बोल्नु पर्ने रहेछ, आवाज उठाउनु पर्ने रहेछ, बुलन्द पार्नु पर्ने रहेछ, सही र गलत के हो भन्ने छुट्याउनु पर्छ। हामीले नगरे कसले गर्ने, यहाँ बाहिरको मान्छे आएर गरिदिँदैन। हामीहरूको कर्तव्य भनेको हामीहरूको चेतनाले पनि हामीले बोल्नु पर्दो रहेछ भन्ने एउटा त्यो आवाज चाहिँ पहिला कुरो त मैले भने अघि सुरु भने हर्क साम्पाङको त्यो व्यक्ति, उहाँको अनुहार हेरेर उहाँको दुःख मात्रै हेरेर उहाँलाई आवाज चाहिँ त्यसरी त्यो चेतनासहित एउटा तपाईँको जनतामा आएको एउटा त्यो चेन्जेस हो।
ओके। हजुर।
दोस्रो कुरो के छ भन्दाखेरि धरानमा किन यति धेरै चर्चा भए, किन यति धेरै धरानकै नाम आयो भन्दाखेरि धरानले एउटा विकासको मोडल तयारी गरिरहेका छन्, जसको केन्द्रबिन्दु अहिले नेपालकै केन्द्रबिन्दु विकासको आधारशिला बन्दैछ धरानबाट। नेतृत्व भनेको के हो भन्ने कुरा अब धरानबाट सिक्दैछन्।
हजुर हजुर।
नेता कस्तो हुनुपर्छ, नेताको परिभाषा चेन्ज हुँदैछ, त्यहाँनिर पक्कै पनि तपाईँको चाहिँ नि परिवर्तन आउँछन्। हिजोको समयमा ती धरानमा आउने होइन तपाईँको प्रशासकीय हाकिमहरू होइन पैसा पेलेर चाहिँ म त्यहाँ जान्छु त्यहाँ आउँछु भनेर भन्थे, अहिले आउनु मान्दैनन्। किन भन्दा फुटेको कौडी त्यहाँ केही खान पाउने होइन, होइन।
आरोप चाहिँ के छ भने मेयर हर्क साम्पाङले चाहिँ पैसा चाहिँ युकेतिर लगेर थुपारिरहेछन् भन्ने खालको पनि एउटा बाहिरबाट एउटा हौवा आरोप चाहिँ छ है। तपाईँ के भन्नुहुन्छ?
त्यो आरोप सुन्नु न, त्यो आरोपलाई आरोपमै राखिदिउँ होइन।
हजुर
त्यो आरोप पहिला कुरो त चाहिने खालको आरोप पनि होइन होइन।
हजुर
र मैले के भन्न चाहेँ भने उहाँले थुपारेको होइन, ल्याउनु भएको छ क्या।
हजुर हजुर।
करिबन उहाँ युके जाँदा 6 करोडभन्दा बेसी त यहाँ धरानमा ल्याएका छन् उहाँले। अब त्यो थुपार्यो भन्ने मान्छे कस्तो मान्छे होला त्यो आफै बुझ्नुहोस् तपाईँहरू, आम दर्शक महानुभावलाई नै यो उहाँहरूले कमेन्टमा लेख्नु होला, छोडिदिएँ मैले होइन।
हजुर। ओके। हजुर। ओके।
अब रह्यो अर्को तपाईँको दोस्रो प्रश्न के भन्नुभयो?
जस्तै विवाद किन क्या?
हो, अब विवाद किन, विवाद किन?
जस्तै एकजना सदस्य महिला हुनुहुन्छ, उहाँ चाहिँ, उहाँको नाम मलाई थाहा छैन, तर उहाँ जहिले उभिएर चाहिँ उहाँलाई मेयर साहबलाई चाहिँ यसरी त्यो बुढीले बुढालाई चाहिँ त्यो क्याङ क्याङ गरे जस्तै गरेको देख्छु क्या मैले।
होइन, सुन्नुहोस्, अब यो होइन उहाँको
उहाँको पोर्टफोलियो के हो त्यो पनि मलाई थाहा छैन।
होइन, एउटा यस्तो होइन, त्यो स्वाभाविक कुरा हो, त्यसलाई हामीले एउटा अन्यथाले लिनु पनि हुँदैन, किनभने सत्य चाहिँ त्यतिखेर मात्रै थाहा हुन्छ, असत्यले जति हिट गर्छ त्यसलाई अनि मात्रै त्यो सत्य चाहिँ के हो भन्ने कुरा थाहा पाइन्छ क्या।
हजुर हजुर। ओके ओके।
त्यस कारणले फेरि सत्य हो हर्क साम्पाङ, त्यस कारणले उहाँलाई बारम्बार हिर्काइरहन्छन्। तपाईँलाई अहिले मैले यत्रो एउटा सुनको डल्ला दिएँ होइन, लो सर तपाईँलाई सुनै दिएँ क्या मैले, यो डल्ला सुन ल तपाईँलाई यो सुनै भनेर मैले दिएँ भने नि तपाईँले विश्वास नगरेर नि तपाईँ लगेर के गर्नुहुन्छ, त्यो सुनारेकोमा लगेर यो सुन हो कि होइन भनेर तपाईँले चेक गराउनुहुन्छ क्या।
हजुर। आहा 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 आहा
भाइ यो सुन हो कि होइन, यसो कसी लगाइदेऊ न भनेर हुन्छ, कसी लाउनुहुन्छ क्या तपाईँले। अनि होइन सुनै रहेछ भनेपछि होइन यत्रो डल्लो त नदिनु पर्ने हो बाफ्रे यार, यो बाहिर चाहिँ सुन होला हौ, भित्र त छैन ल पक्कै नै भन्नुहुन्छ है।
आहा। ओके।
तपाईँ काट्नुहुन्छ क्या, त्यो सुनै भए पनि तपाईँले काट्नुहुन्छ, काटेर भित्रैसम्म तपाईँको भित्रैसम्म त्यो सुन हो कि होइन भनेर तपाईँले त्यो अनुसन्धान गर्न थाल्नुहुन्छ क्या है।
ओके। अँ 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 अँ।
त्यस्तै हो हर्क साम्पाङ चाहिँ, उहाँ सुनै हो थाहा छ, तर पनि अझै पनि उहाँहरूको भित्रै पस्न खोज्छन् हो कि होइन, यो मान्छे साँच्चै राष्ट्रवादी देशवादी, यो मान्छे दुई चार दिन श्रमदान गर्छ, यसले भोलिदेखि छोड्छ भनेर भने नि त होइन।
हजुर हजुर। हो कि होइन, हो कि होइन भनेर चिर्न खोजेकै हो त। ओके। आहा
तर आज 3.5 वर्ष भइसक्यो काम रोकेको छैन, कुनै शनिबार उहाँले बिदा लिएर बस्नु भएको छैन, कामै गरिराख्नु भएको छ अहिलेसम्म पनि भन्दाखेरि।
आहा। धराने जनताले त हजुर
अब सुन्नुहोस्, अर्को कुरो म तपाईँलाई एउटा ज्वलन्त उदाहरण एउटा दिन चाहन्छु।
हजुर प्लिज।
753वटा पालिका धराने जनता कति सचेत छन् र धराने जनताले के बुझेका छन् भनेर तपाईँलाई म एउटा एक भाँडा चामल पकाएर तपाईँले दुई चारवटा चामल निचरेर यो भात पाकेको छ भनेर तपाईँले अनुमान गरे जस्तै धरानको एउटा परीक्षण म तपाईँलाई बताउन चाहन्छु।
आहा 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 आहा
धराने जनताले एउटा मेयर मात्रै असल छानेको हो कि वास्तवमा उहाँहरूले बुझेर गरेको भन्ने कुरा नि।
आहा आहा।
हिजोअस्ति भर्खरै 4-5 महिना 3-4 महिना अगाडि नेपालकै सर्वाधिक चर्चित व्यक्ति भनौँ न, अब देशप्रति राष्ट्रप्रति समर्पित व्यक्ति हो, चर्चित त सबै चर्चित हुन्छ नि, चर्चित दुई तरिकाले हुन्छ क्या होइन, लोकप्रियता फरक हो।
आहा आहा। आहा। चर्चित छन्, चर्चित र लोकप्रियतामा फरक छ। हजुर।
डाक्टर महावीर पुन है, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक व्यक्ति अध्यक्ष धरान आउनुभयो।
आहा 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 आहा। आहा।
1 करोड 10 लाख भन्दा बेसीको हामीले 27 दिनभित्रमा बुक बेच्यौँ, त्यहाँ किताब बेचियो है।
हजुर। आहा। किताब बेच्नु वाउ, it's nice है। यो चाहिँ राम्रो, एकदमै सुन्दाखेरि मजा आउने हो क्या यो कुरा चाहिँ।
एउटा हेर्नुहोस् है, अनि पछाडि पनि हामीले 3-4 लाखको बढेर लगभग लगभग तपाईँको 1 करोड 15-20 लाखको बेचियो होला झन्डै त्यहाँ।
हजुर हजुर हजुर।
भनेपछि किताब कसले किन्छ ल भन्नुहोस् त, किताब कसले पढ्छ?
आहा आहा आहा। ओके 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 ओके।
सचेत नागरिक, सचेत बुझ्ने मान्छेले नै किताब पढ्छन् क्या। जो पाए त्यसले किताबै किन्दैन पहिला कुरो त, बरु अरू कुरा रक्सी किन्छ, दारू किन्छ होइन, त्यो किन्ला, तर किताब किन्ने मान्छे भनेको चान्चुने कुरा होइन नि।
हजुर। आहा आहा आहा। हजुर हजुर।
त्यस कारणले गर्दा त्यहाँबाट पनि तपाईँ हामीले थाहा पाउन सकिन्छ धरानी जनता कति सचेत छन्।
ओके।
अहिले मलाई महावीर पुन दाइले भन्दै हुन्थ्यो, साँच्चै नै हर्क भाइले धरानलाई चाहिँ सचेत गराइसकेको रहेछ।
हजुर हजुर। आहा आहा आहा
यही कुरा अब नेपाल अधिराज्यभरि कहिले बुझ्ने?
आहा।
यो त प्रविधि भन्ने चिज त यहाँ त बुझेको रहेछ भन्ने कुरा आयो।
ओके। हुन्छ सर, हाम्रो समयलाई हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि म अन्तिममा के भन्न चाहन्छु भने त्यसको एउटा रियाक्सन हो, उहाँलाई बारम्बार चेक गरिन्छ, गरिनुपर्छ र गर्नका लागि पनि म विरोधीहरूलाई फेरि मेरो 10 औँला जोडेर अनुरोध पनि छ, किनभने तपाईँले जबसम्म त्यसो गर्नुहुन्छ अनि त्यसले मात्र के गरिरहेको छ भन्दाखेरि सत्यको उजागरण हुँदै जान्छ क्या, अनि त्यो कुरालाई हामीले डिफेन्स गर्दै जान्छौँ।
हजुर। आहा आहा। हजुर सर। ओके। हजुर हजुर।
अनि सत्य के हो, अहिले तपाईँले भने जस्तै धरानले चाहिँ 6.5 अरब 20 करोड पैसा लिन नचाहेको भन्ने मान्छेलाई त भ्रम होला, तर यो आजको इन्टरभ्यू सुनिसकेपछि त वास्तविकता के हो भन्ने त बुझ्नुभयो नि त, त्यो हो क्या।
आहा। पक्कै पनि, पक्कै पनि। हजुर, यहाँ मैले तपाईँलाई एउटा कुरा जोडेँ, पार्टीको कुरालाई लिएर एउटा कुरा जोडेर हामी सक्छौँ। पार्टी बनाउँदै गर्दाखेरि हर्क साम्पाङ एउटा एन्टिटी भए, बालेन शाह एउटा एन्टिटी भए होइन, कुलमान घिसिङ एउटा, यो मान्छेहरू चाहिँ एक ठाउँ आएर एउटा टिम बनाएर गएदेखि देशको लागि राम्रो हुन्थ्यो हुन्थ्यो होला भन्ने चाहिँ आम जनताको जो फ्रस्ट्रेट जनताको क्या, पार्टीका जनता होइन है, पार्टीका कार्यकर्ता होइन, फ्रस्ट्रेट नागरिकको चाहिँ चाहना छ क्या।
चाहना हो।
तर तपाईँहरू हर्कजी आफ्नै तरिकाले कुदिरहनु भएको, कुलमानजीको आफ्नै डम्फु बजाइरहनु भएको छ, बालेनजी मौन बसिरहनु भएको छ होइन। तपाईँहरूले किन यो एक ठाउँमा आउने चाहिँ पहल नगरेको?
होइन, यो यस्तो पहिला नम्बर वानमा त एक ठाउँमा आउँदैनन् भन्ने कुरामा मलाई त्यस्तो लाग्दैन।
हजुर।
मेरो विचारमा उहाँहरू एक ठाउँ आउनुहुन्छ र आउनुपर्छ, ल्याइनुपर्छ उहाँहरूलाई, एउटा मञ्चमा उहाँहरूलाई उभाउनुपर्छ।
हजुर। हजुर।
किनभने जनताको भावना, जनताको मागभन्दा ठुलो उहाँहरू होइन र त्यो जनताले आशा गरेका कुराहरू हुन्। ती आशा गरेका कुराहरूलाई जनताले फेरि दण्डित पनि गर्न नपरोस्, त्यो पनि एउटा जनताको चाहना हुन्छ नि त। जनतालाई फ्रस्ट्रेट गर्नु पनि हुँदैन, जनतालाई धोका पनि दिनु हुँदैन। तर त्यही कुरा भनिरहँदाखेरि म के भन्छु भने पहिलाको मिठो पछाडिको तितो पनि हुनु हुँदैन है। अहिले जति पनि भइरहेका छन्, हामी सबै कुराहरू एप्लाई गरिरहँदाखेरि कोही मान्छे कुन प्रकार छ, कसरी कसको उदय कसरी भएका छन् होइन, त्यो कुराहरूलाई पनि हेर्नुपर्छ हामीले। जनताले हामीले बुझ्नुपर्छ नेतृत्वको सन्दर्भलाई होइन। हामीले मिल मात्रै भनेर पनि भएन, उहाँहरूको भिजन के हो, मिसन के हो, उहाँहरूको उद्देश्य के हो, त्यो पनि मिल्नु पर्यो होला। मान्छे त मिल्ला अरे, भरे विचार मिलेन भने के हुन्छ, त्यसको परिणाम कसले भोग्छ?
पक्कै पनि जनताले भोग्ने हो नि।
जबरजस्ती तपाईँको चाहिँ नि बिहा गराइदिएको श्रीमान र श्रीमती जस्तो त हुनु भएन होला नि त। मन परापर छ कि छैन, उहाँहरूको जीवन चल्छ कि चल्दैन, त्यो पनि एप्लाई हेर्नुपर्छ होला। होइन भनेदेखि तपाईँहरूको के हो, छोरीलाई र ज्वाइँलाई राखेर सोध्नु पर्यो होला भने जस्तै नि दिनुभन्दा अगाडि छोरीको मन छ कि छैन, ज्वाइँको मन छ कि छैन, बाउ र आमाको इच्छाले मात्रै गरिदिन्छु गरिदिन्छु भन्यो भने भोलि गएर डिभोर्स भयो भने के हुन्छ, त्यसको हालत परिणाम के हुन्छ भन्दा त समाजको अगाडि त उदाङ्ग हुन्छ नि।
हजुर। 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 हजुर।
त्यसकारण यदि जनताले हामीहरूले बुझ्ने हो र उहाँहरूले पनि बुझ्ने हो भने उहाँहरू पक्कै पनि एक ठाउँमा आउनुपर्छ।
हजुर।
मलाई लाग्छ त्यो आउनै पर्छ र ल्याइनुपर्छ जनताले, त्यो कोसिस छ, जारी छ। र उहाँहरूले पनि एक कदम एक कदम पछि सरेर भए पनि उहाँहरू जस्तो व्यक्ति एक हुनुपर्छ।
ओके। हजुर। हजुर।
अगर यदि कोही हुँदैन भने जनताले चाहिँ बुझ्नु पर्यो यो कुरालाई, उहाँ सबैले बुझेर चाहिँ होइन एक ठाउँमा ल्याउने वातावरण जनता हामी सबैले मिल्नुपर्छ भन्छु म।
हजुर। हस् समीर सर, यो तपाईँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद छ। यो बसाइ हाम्रो अन्तिम होइन, यो पहिलो बसाइ हो। अर्कोचोटि म धरानमै आएर तपाईँको अन्तर्वार्ता लिने मेरो प्रयास रहनेछ। त्यहाँ तपाईँहरूले श्रमद्वारा निर्माण गरेका सबै त्यो संरचनाहरूको पनि भिडियो खिच्ने मलाई चाहना छ। सायदै चाँडै नै हामी धरानमा तपाईँलाई भेट्नेछौँ। यो तपाईँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद छ।
हस्, तपाईँलाई पनि यो विचार राख्ने मौका दिनुभयो। सत्य तथ्य के हो त्यो कुरा तपाईँको मिडिया मार्फत जाने एउटा मौका पाइयो।
हजुर।
तपाईँ जस्तै एउटा सत्य तरिकाले जुन प्रकारको विकास पत्रकारिता भन्छु क्या तपाईँलाई मैले, किनभने हरेक भएका यो विभिन्न पत्रकारिता मध्येमा तपाईँले विकास गर्नुभएको छ।
हजुर, हजुर, हजुर। हजुर। हजुर।
तपाईँको चाहिँ नि फलोस् फुलोस्, आम दर्शक महानुभावहरूले चाहिँ तपाईँको च्यानललाई पनि सब्सक्राइब गरेर जोडिँदै जानु पनि पर्छ भन्छु म चाहिँ।
हजुर। हजुर। हजुर, हजुर।
सबैजनाले भिडियोलाई हेरेर कमेन्ट गरेर सेयर पनि गरिदिनुहोस् भन्छु म चाहिँ है।
हस्, thank you sir, thank you sir, नमस्ते।
मेरो त्यो पनि चाहना छ। धन्यवाद।